ओम जय श्री राधेश्याम। समादरणीय भक्त सज्जन महानुभाव, धर्मदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण भक्तवृन्दहरूलाई धर्मदीप युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म दिनेश दाहाल आज हजुरलाई अत्यन्त परम पावन पुण्य अत्यन्त सुन्दर भिडियो सामग्री पुत्रदा एकादशी भन्न चिनिने श्रावण महिनाको शुक्ल पक्षमा पर्नेवाला एकादशी तिथि, जसलाई पुत्रदा एकादशी भन्न चिनिन्छ बुझिन्छ, त्यस पुत्रदा एकादशी सम्बन्धी भिडियो लिएर आएको छु, जसको कथा श्रवण गर्दा पनि फल प्राप्त गर्न सकिन्छ भन्ने कुरो धर्मशास्त्र आदिमा वर्णन गरिएको छ। 15-15 दिनमा हामीलाई प्राप्त हुनेवाला सुन्दर पर्व रहेको छ। अब यस एकादशी सुन्दर प्रकारले भगवानको कथा श्रवण गर्दै कीर्तन गर्दै गर्दै हामीले अथाह पुण्य फल प्राप्त गर्न सक्दछौँ। यस श्रावण महिनाको शुक्ल पक्षमा पनि एकादशी चाहिँ विक्रमसम्म 2082 साल श्रावण महिनाको 20 गते मङ्गलबारको दिन यो पुण्य पर्व पर्न गएको छ। यस पर्व, यस सम्पूर्ण एकादशीहरू नैमिषारण्य नाम गरेको पुण्य पवित्र भूमिमा शौनक आदि गरेका 28,000 ऋषिलाई सुतजीले श्रवण गराइरहनु भएको छ भने यही कथा प्रसङ्ग भगवान कृष्णले युधिष्ठिर आदि पञ्च पाण्डवलाई श्रवण गराउँदै हुनुहुन्छ। यसै क्रममा राजा युधिष्ठिरले भगवानसँग प्रश्न गर्दै भन्दछन्, हे भगवान, हे केशव, हे गोविन्द, श्रावणस्य सिते पक्षे किं नामैकादशी भवेत्, कथयस्व प्रसादेन ममाग्रे मधुसूदनः। हे मधुसूदन, हे श्रीकृष्ण, श्रावण महिनाको शुक्ल पक्षमा पर्ने एकादशीको बारेमा मलाई बताइदिनु पर्यो, जसको एकादशीको अनुष्ठान बस्दाखेरि, उपवास बस्दाखेरि, व्रत बस्दाखेरि के फल प्राप्त गर्न सकिन्छ, ती सबै कुरा बताइदिनु पर्यो भनेर राजा युधिष्ठिरले भगवानसँग प्रश्न गर्नुभयो। तब भगवान कृष्ण भन्नुहुन्छ अगाडि, शृणुष्व बहितो राजन कथम पाप हरा पराम यस्य श्रवण मात्रेण वाजपेय फलम लभेद। वाजपेय नाम गरेको सुन्दर अत्यन्त ठुलो यज्ञ गरेको फल प्राप्त गर्न सकिन्छ, जसले चाहिँ व्रत बस्यो भने फल प्राप्त गर्न सकिन्छ। सबै प्रकारको पापहरू हरण भएर वाजपेय नाम गरेको सुन्दर यज्ञ गरेको फल प्राप्त गर्न सकिन्छ भनेर भगवान कृष्ण भन्नुहुन्छ। अगाडि भन्नुहुन्छ, तिमीलाई यसको फल के प्राप्त हुन्छ भन्ने कुरो म तिमीलाई एउटा पौराणिक पुरानो इतिहास कथा सुनाउँछु, ध्यान दिएर सुन भन्नुहुन्छ। र अगाडि भन्नुहुन्छ, द्वापरस्य युगस्य आदौर पुरा माहिष्मतीपुरे राजा महिजिताख्यातो राज्यं पालयति स्वयं। एकजना राजा थिए जसको नाम थियो महिजित। महिजित नाम गरेका राजा थिए र उनको राज्यको नाम थियो माहिष्मती। माहिष्मती नाम गरेको राज्यमा महिजित नाम गरेको राजाले सुन्दर प्रकारले राज्य गरिरहेका थिए। उनको राज्य सम्पूर्ण कुराले कुशल मङ्गल राम्रो थियो, आनन्द थियो। कुशल सबै राज्यमा सबैजना प्रजा आदि सहित सबै आनन्द तरिकाले रहेका बसेका थिए। आफ्ना प्रजाहरूलाई सन्तानवत व्यवहार गरेर राजाले पालन पोषण हेरचाह गरिरहेका थिए। तर राजालाई एउटा कुरोको ठुलो दुःख थियो। राजा महिजितलाई अत्यन्त ठुलो दुःख के थियो भने उनको सन्तान थिएनन्। सन्तान नहुनु कारणले गर्दा ठुलो दुःख प्राप्त गरेका थिए। पुत्रहीनस्य तस्यैव न तद्राज्यं सुखप्रदम्। उनले त्यो राज्यको कुनै पनि सुख सुविधालाई उनले सुविधा सुख मानेका थिएनन्। उनको मनमा एउटै त्यो पुत्र प्राप्ति गर्ने ठुलो इच्छा थियो, आकाङ्क्षा थियो, तर उनले त्यो पुत्र प्राप्ति गर्न सकेका थिएनन्। र तिनीहरू सधैँ अपुत्रस्य सुखम नास्ति इह लोक परत्र च भन्ने कुरो उनले मनमा भन्दथे भने अपुत्रको यस लोकमा र परलोकमा कहीँ पनि सुख छैन भने उनको मनमा कल्पना आउँथ्यो र विरक्त हुँदथे यस्तो प्रकारले। अनि अब पुत्र प्राप्त गर्नको लागि उनले अत्यन्त धेरै प्रकारको प्रयत्न गरे, व्रत गरे, उपासना गरे, तीर्थ व्रत आदि सबै गरे। अब कतै पितृ रिसाएर हो कि भनेर सुन्दर प्रकार यज्ञ अनुष्ठान आदि पनि लगाए, पितृको स्मरण पनि गरे, पितृलाई प्रसन्न पनि बनाए, तर पनि उनकोमा सन्तान प्राप्त भएन। उसको घरमा सन्तानको आगमन, सन्तान प्राप्त भएनन्। त्यसपछि अत्यन्त दुखी भए। राजालाई यसो विचार गरे, अब म बुढेसकाल लागे, अब म बुढो भएँ, अत्यन्त चिन्ताग्रस्त भए राजा, के गर्ने होला भने र आफ्ना सल्लाहकार, आफ्ना अब राज्यका जुन गुरु पुरोहित आदिलाई, मन्त्री आदिलाई डाकेर, विद्वत वर्ग आदिलाई डाकेर उनले बैठक बसेर भन्न लागे, हे प्रजाहरू हो, हे मेरा अत्यन्त प्रियजनहरू हो, म राजा, हजुरहरू प्रजा, मैले हजुरहरूको पुत्रवत पालन पोषण गरिरहेका छु, हजुरको दुःख सुख सबै मैले बुझेको छु। मैले यो जन्ममा कुनै पाप कर्म गरेको जस्तो मलाई लाग्दैन र पनि मेरो पक्कै पूर्वजन्मको पापको कर्मले गर्दा होला मेरोमा किन सन्तान भएको छैन भन्दै भन्छन्। इह जन्मानि भो लोका न मया पातकं कृतं अन्ययोपार्जितं वित्तं क्षिप्तं कोशे मया नहि। भन्छन्, यस जन्ममा त मैले कुनै पाप गरेको छैन, ठुलो खालको पाप अन्जानद्वारा भए होला, तर ठुला पाप मैले गरेको छैन। नमया कृतम पातकम कृतम, नमया मैले कुनै प्रकारको पाप कर्म गरेको छैन। अन्यायद्वारा आर्जित गरेको वित्त पनि मैले जतन गरेर राखेको छैन। मेरो कोषमा, राज्य कोषमा अन्यायद्वारा प्रजालाई दुःख दिएर कर उठाएको पनि छैन। त्यो सुन्दर प्रकारले प्रजाहरूको खुसीद्वारा प्राप्त भएको करले राज्य सञ्चालन गरिरहेको छु र पनि मलाई अत्यन्त दुःख, यो पुत्र सन्तान किन भइरहेका छन्, यो दुःख मैले खेपिरहेको छु भनेर यस्तो प्रकारले बिलाउन गर्न आँटे राजाले। त्यसपछि ती गएका ब्राह्मण मन्त्री आदि सबै थियो, उनीहरू पनि अत्यन्त खिन्न भए, दुखी भए। यो राजाको यति ठुलो दुःखलाई कसरी मेटाइदिने होला, कसरी राजाको दुःखलाई शान्त बनाइदिने होला भनेर उनले एक आपसमा कुराकानी खलबल खलबल गर्न लागे। त्यतिकैमा कोही ब्राह्मणहरूले भने, हामी जाउँ भगवानको तपस्या गरौँ र तपस्याद्वारा भगवानलाई प्रसन्न बनाएर हाम्रा राजाको लागि, राजाको हितको लागि तपस्या गरौँ र राजालाई पुत्र प्राप्त हुने आशीर्वाद भगवानसँग प्राप्त गरेर पुनः राज्य फर्केर आउला भन्दै भन्दै सबैजना मन्त्रीसहित त्यहाँ भए आएका विद्वत वर्गसहित सल्लाहकारहरू सबै सबै अट्टाम्य नाम गरेको ठुलो जङ्गलमा घना बाक्लो धेरै धेरै रुख आदि भएका, लता लहर आदि धेरै वनस्पति आदिले भरिएका, फुल आदिका सुगन्धित फल आदि पाकेका त्यस्तो सुन्दर रमणीय जङ्गलमा घुम्दै घुम्दै जाँदा भए सबैजनासँगै। त्यसमा अत्यन्त जाँदै थिए। जाँदा जाँदै त्यस जङ्गलको बिचमा गएका अत्यन्त ऋषि ब्राह्मण महर्षि आदिको सुन्दर सुन्दर आश्रमहरू उनीहरूले त्यहाँनिर देख्दा भए। आश्रमहरूमा उनीहरू पुग्दा भए। त्यहाँनिर पुगेर उनीहरूले अत्यन्त चिदानन्द स्वरूप, अत्यन्त रोग व्याधिलाई जितेका, स्वस्थ, अत्यन्त केही पनि नखाने, आत्मालाई जितेका, आत्मज्ञानी, क्रोधलाई जितेका त्यस्ता प्रकारका पाँचै इन्द्रियहरू, पाँचै कर्मेन्द्रिय, पाँचै ज्ञान, दसैँ इन्द्रियलाई जितेका त्यस्ता प्रकारका अत्यन्त तेजस्वी, दीर्घायु, लामो आयु भएका ऋषिको आश्रममा पुगे। त्यहाँ जाँदाखेरि वेदका मन्त्र आदिद्वारा त्यो सबै वातावरण गुन्जायमान थियो। स्वाहा आदिको, हवन आदिको त्यो धुवाले गर्दा वातावरण अत्यन्त सुगन्धित, अत्यन्त मनोरम वातावरण थियो। त्यस्तो आश्रममा त्यस्तो कुटिनी कुटीले भरिएको धेरैवटा ऋषिहरू भएका आश्रममा पुगे र त्यतिमध्ये अत्यन्त सूर्य समान तेजिला भएका, स्वयं ब्रह्माजीको भन्दा पनि लामो आयु भएका, उनको शरीरबाट एउटा रौँ झर्दाखेरि एउटा कल्प बित्दथ्यो। उनको शरीरको सबै रौँ झरेपछि मात्र उनको एकचोटि मृत्यु हुँदथ्यो। त्यस्ता धेरै अथाह लामो आयु भएका लोमस ऋषिको आश्रममा पुगे र सारा गएका सबैले लोमस ऋषिलाई प्रणाम गरे, ढोगे, दण्डवत प्रणाम गरे, लगेका पुष्प फल आदि अर्पण गरे र अनि श्रेष्ठ मुनिलाई सबैले भन्न लागे। अब ती आएका सबैलाई देखेर ती लोमस ऋषिले भन्दछन्, किमर्थम इह सम्प्राप्ताः कथयध्वं सकारणम्। तिमीहरू यहाँ के कारणले गर्दा आइरहेका छौ, मलाई कारणसहित सबै थोक बताऊ भन्न लाग्नुभयो लोमस ऋषिले। तब त्यत्तिकैमा ती सबै प्रजाहरू आदिले भन्दछन्, श्रूयता मदिधान्यामो वयामा गमकारणम। हामीसँग अत्यन्त ठुलो एउटा संशय छ, ठुलो दुःख छ, त्यो दुःखको निवारणको लागि हामी हजुर सामुन्ने आएका छौँ। हे ऋषिवर, यो दुःखको शान्तको लागि हामीलाई मनमा रहेको दुःख जुन वेदना छ यसलाई शान्त गरिदिनु होला, यसको उपाय बताइदिनु होला भन्न लागे। सबै गएका ती मान्छेहरूले भन्न लागे। त्यसपछि अब उनीहरूले भन्न लागे, अतः कार्यं वसा प्राप्ता समीपं भवतो वयं महिजित नाम राजासौ पुत्रहीनोति सम्प्रतम भन्छन्। माहिष्मती नाम गरेको राज्यका हामी प्रजाहरू हौँ। त्यहाँनिर महिजित नाम गरेका राजाका हामी प्रजाहरू हौँ। महिजित नाम गरेको राजाका सन्तान छैनन्, पुत्र छैनन्। त्यसै पुत्र नभएको कारणले गर्दा राजा अत्यन्त दुखित हुनुहुन्छ। उहाँको दुःखको निवारणको लागि उहाँलाई कसरी पुत्र प्राप्त होला भनेर जान्नको लागि उहाँलाई र पुत्र प्राप्ति होस् भन्ने कामनाले हामी तपस्या गर्न हिँडेका थियौँ। आज हजुरको दर्शन पायौँ, हामी अत्यन्त प्रसन्न भयौँ। जसरी हुन्छ हाम्रो राजालाई सन्तान हुने हजुरहरूले विधि महिमा उपाय बताइदिनु पर्यो भनेर सबैजनाले यस्तो प्रकारले अनुनय विनय गर्न लागे। हजुरले इतिहास जान्नुभएको छ, पुराण मीमांसा सबै शास्त्र हजुरलाई थाहा छ, वेद वेदाङ्ग हजुरको ज्ञाता हुनुहुन्छ। जसरी भए पनि हजुर त्रिकालदर्शी हुनुहुन्छ। जसरी भए पनि हाम्रो महाराजाको सन्तान नहुनुको कारण के हो त्यो बताइदिनु पर्यो भनेर भन्न लागे। तब लोमश ऋषि अगाडि भन्नुहुन्छ, एकछिन ध्यान दिनुभयो र पूर्वजन्ममा गरेको कर्मको विचार गर्नुभयो र भन्न लाग्नुभयो, पूर्वजन्मानि वैश्यूयाम धनहीनो नृशंसकृत वाणिज्य कर्म निरतो ग्रामाद ग्रामान्तरम भूषम भन्नुहुन्छ। के भन्नुहुन्छ भने अत्यन्त तिम्रा जुन राजा, जुन अहिलेका जुन राजा थिए ती चाहिँ पूर्वजन्ममा वैश्य थिए। एकजना व्यापार गर्दै हिँड्ने, सामान बोकेर सबै गाउँ गाउँमा बाँड्दै हिँड्ने, ग्राम ग्राममा गाउँ गाउँमा त्यो बाँड्दै हिँड्ने यस्ता प्रकारका एकजना राजा थिए, वैश्य राजा थिए। उनले यी ज्येष्ठ महिनाको शुक्ल पक्षको द्वादशी तिथिको दिन अत्यन्त तिर्खाएर व्याकुल भएर दिनको मध्याह्नको समयमा एउटा कुवामा पानी खान गएका थिए। त्यति नै बेला एउटा प्रसव भर्खर ब्याएकी सुत्केरी गाई आफ्नो बाछो साथमा लिएर त्यहाँ पानी खान गएको थियो। अब गाईले पानी खाँदै गर्दाखेरि गाईलाई धपाएर गाईलाई लात्ताले हानेर पर हटाएर सुरुमाले त्यो वैश्य व्यापारीले पानी खायो र आफ्नो बाटो लाग्यो। त्यही कर्मको, त्यही गरेको दुष्कर्मको पापले गर्दाखेरि आज तिम्रा राजा पुत्रहीन भएका हुन्, सन्तानबाट हीन भएका हुन् भन्ने यस्तो प्रकारले लोमश ऋषिले बताइदिनु भयो। त्यही पूर्वजन्मको कर्मले गर्दाखेरि यो जन्ममा सन्तान भइरहेका छैनन् भन्न भनिदिनु भयो। त्यसपछि ती सबै गएका व्यक्तिहरूले भन्न लागे, पुण्यात् पापं क्षयं याति पुराणे श्रूयते मुने पुण्योपदेश कथय तेन पाप क्षयो भवेत् भन्नुहुन्छ। हे ऋषिश्वर, हामीले पुराण आदिमा श्रवण गरेका छौँ, अन्त गरेको कर्म पुण्य प्राप्त गर्यो भनेदेखि पापलाई पनि पखाल्नको लागि पुण्य कर्म गर्यो भने पाप पखालिन्छ भन्ने हामीले श्रुति आदिमा पुराण आदिमा श्रवण गरेका थियौँ। त्यस्तो पुण्यको हामीलाई उपदेश गर्नुहोस्, त्यो पूर्वजन्मको पाप पनि मेटिएर जाओस् भनेर भन्न लागे ती गएका व्यक्तिहरूले। त्यसपछि लोमश ऋषिले भन्नुहुन्छ, श्रावणे शुक्लपक्षे तु पुत्रदा नाम विश्रुता एकादशी तिथिस्तस्तिर कुरुध्वं तद्व्रतं जनाः। त्यो एउटा अत्यन्त श्रावण महिनाको शुक्ल पक्षमा पर्ने पुत्रदा नामले पुकारिने सुन्दर एकादशी छ। यस एकादशीको तिमीहरूले व्रत बस, यस एकादशीको व्रत बस, सबै प्रजासहित राजालाई व्रत बस्न लगाऊ र त्यसैको फलको प्रभावले गर्दा तिम्रा राज्यमा तिम्रो राजालाई पुत्र प्राप्त हुनेछ र तिमी प्रसन्न भएर पुत्र प्राप्त गर्न सक्नेछौ भने यस्तो प्रकारले राजा ती लोमश ऋषिले सम्पूर्ण गएका प्रजा आदिलाई बताइदिनु भयो। त्यसपछि सबैले लोमश ऋषिलाई प्रणाम गरे, ढोगे। त्यसपछि बिदा भएर आफ्नो राज्यतिर गए। राज्यमा गए, राजालाई सबै कुरा सुनाइदिए, हे महाराज, आज हामीले हजुरका लागि पुत्र प्राप्त गर्नको लागि सुन्दर सजिलो उपाय पत्ता लगाएर आयौँ। लोमश ऋषिले बताइदिनु भयो भने र सबै ऋषिले बताएको व्रत अनुसारले दशमीदेखि नै शुद्ध पवित्र भए। शुक्ल पक्षको श्रावण महिनाको शुक्ल पक्षको दशमीदेखि शुद्ध पवित्र भए। एकादशीको तिथि आयो, व्रत उपासना गरे, कथा श्रवण गरे, भजन कीर्तन गरे त्यसपछि मठ मन्दिरमा गए, कीर्तन गरे, रातभरि जागराम बसेर भोलिपल्ट प्रातःकाल भएपछि सबै प्रजाहरूले कुश तिल जल सहित सङ्कल्प गरेर आफूलाई प्राप्त भएको पुण्य हाम्रो महाराजालाई प्राप्त होस् भनेर राजालाई सबै पुण्य समर्पण गरे। र त्यही कालान्तरमा जब 9 महिना बित्यो, राजाको पत्नीको गर्भबाट सुन्दर राजकुमारको जन्म भयो। यस्तो प्रकारले पुत्र नभएको, पुत्र नहुनेवाला भक्त आदिले यो व्रत गर्दाखेरि यस्तो प्रकारको फल प्राप्त गर्न सकिन्छ भनेर भगवान कृष्णले युधिष्ठिर आदि पञ्च पाण्डवलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ। यति ठुलो द्वादशीको दिनमा सबैले दिएको पुण्यको प्रभावले गर्दाखेरि राजा महिजितलाई पुत्र प्राप्त भयो र सुन्दर ढङ्गले पुनः राजकाज चलाउन लागे। राजा प्रसन्न भए, राजा राज्यमा रहेका प्रजा आदि सबै सबै खुसीले आनन्द मस्त हुन लागे। यस्तो प्रकारले अब सबैजना खुसी भए। अब भगवान कृष्ण अगाडि राजा परीक्षितलाई भन्नुहुन्छ, हे परीक्षित, निश्चयं पुत्रदा एष यत्र नास्ति विचारणं कर्तव्या सुखमिच्छद्भिर्रहि लोके परत्र च भन्नुहुन्छ। हे राजन, तिमीले कुनै प्रकारले यस एकादशीमा पुत्र प्राप्त हुन्न कि भन्न शङ्का तर्क वितर्क गर्ने कुनै आवश्यकता छैन। निश्चय पुत्र प्राप्ति हुन्छ, निश्चय नै यस एकादशीमा व्रत बस्नेवालाले पुत्र प्राप्ति हुन्छ भन्नुहुन्छ। अझ अगाडि के भन्नुहुन्छ भने श्रुत्वा महात्म्य तस्य सर्वपाप प्रमुच्यते इह पुत्र सुखं प्राप्य परत्र स्वर्गतिर्भवेत्। यदि यस एकादशीमा व्रत बस्नेवाला व्यक्तिको पुत्र छ भने पनि पुत्रको सुख प्राप्त हुँदछ। यस एकादशीमा व्रत बस्नाले यदि पुत्र छैन भने पुत्र प्राप्त हुँदछ र मरेपछि भगवानको धाम मुक्ति, भगवानको धाम वैकुण्ठ गोलोक आदिमा भगवानको साथमा निवास गर्न बस्न पाइन्दछ भने यस्तो प्रकारले भगवान कृष्णले युधिष्ठिर आदि पञ्च पाण्डवलाई श्रवण गराइदिनु भयो। यति सुन्दर कथा प्रसङ्ग। यो कथा प्रसङ्ग नैमिषारण्य नाम गरेको पुण्यभूमिमा सुतजीले शौनक आदि 28,000 ऋषिलाई श्रवण गराइदिनु भएको छ। यही कथा भगवान कृष्णले युधिष्ठिरलाई श्रवण गराउनु भएको छ भने मैले पनि यथा मतिले यथा बुद्धिले हजुरहरूलाई श्रवण गराएँ। कथा कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। मन परेमा लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। भन्दै भन्दै पुत्रदा एकादशीको व्रतको प्रभावले भगवान लक्ष्मीनारायणको, भगवान राधा कृष्णको कृपा यहाँहरूको परिवारमा प्राप्त होस्, सन्तानबाट सुन्दर सुख प्राप्त होस् भनी मङ्गल कामना गर्दै गर्दै पुत्रदा एकादशीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै गर्दै बिदा हुन चाहन्छु। हवस्, धन्यवाद। राधे राधे।